कोरोना भाइरसको संक्रमणका कारण विश्वमा अहिलेसम्म 2 लाखभन्दा बढीले ज्यान गुमाइसकेको छ र यो क्रम अझै जारी छ। एकातिर विश्वभरकै स्वास्थ्यकर्मीहरु कोरोना संक्रमितहरुलाई बचाउन दिलोज्यान दिएर लागि परेका छन् भने अर्कोतिर यसबाट आतंकित भएर आत्महत्या गर्नेको लहर पनि बढ्दो छ। केहीले संक्रमणपछिको असहनीय पीडासहितको मृत्युको कल्पनाबाट आत्तिएर त केहीले अरूलाई संक्रमण सर्ने भयले आत्महत्या गरेका छन्। केहीले भने संक्रमणको आशंकाकै भरमा आत्महत्यालाई रोजेका छन्। सबैभन्दा चिन्ताको विषय त कोरोना संक्रमण विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीहरु स्वयं पनि मानसिक सन्तुलन गुमाएर आत्महत्याको बाटोतर्फ धकेलिँदैछन्। पछिल्लो पटक अप्रिल 26 तारिकमा अमेरिकाको म्यानहटन स्थित न्युयोर्क प्रेस्बिटेरियन एलन अस्पतालको आकस्मिक विभागकी मेडिकल निर्देशक डाक्टर लोर्ना ब्रिनले आत्महत्या गरिन्। कोरोनाको महामारीमा अग्रपंक्तिमा खटिएर काम गरेकी 49 वर्षीय डाक्टर ब्रिन आफै पनि कोरोना भाइरसबाट संक्रमित भएकी थिइन्। 1.5 साताको उपचारपछि पुनः स्वस्थ भएर उनी काममा फर्किएकी थिइन्। डाक्टर ब्रिन कोरोना संक्रमणका बिरामीहरूलाई मृत्युको मुखबाट जोगाउन नसकेकोमा आत्मग्लानीका कारण मानसिक तनावमा रहेको बताइएको छ। त्यसैको 2 दिन अघि New York City Fire Department of Emergency Medical सर्भिसेसको ब्रोन्क्स स्थित स्टेसन 18 मा कार्यरत स्वास्थ्यकर्मी जोन मन्डेलोले पनि आत्महत्या गरेका थिए। 3 महिना अघि गत जनवरीबाट मात्रै काम सुरु गरेका 23 वर्षीय मन्डेलो दैनिक रूपमा कोरोना संक्रमितहरूको दर्दनाक मृत्युबाट मानसिक तनावमा थिए। उनले आफ्नै बुबाको बन्दुकले टाउकोमा गोली हानी आत्महत्या गरेको बताइएको छ। फ्रान्सेली फुटबल क्लब रिम्सका चिकित्सक डाक्टर बर्नार्ड गोन्जालेजले कोरोनाका कारण अप्रिल 5मा आत्महत्या गरेका छन्। 60 वर्षीय डाक्टर गोन्जालेज र उनकी श्रीमती दुवैमा कोरोना संक्रमण भएको पुष्टि भएपछि डाक्टर गोन्जालेज श्रीमतीसँगै आइसोलेसनमा बसेका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार उनले आफू कोरोना संक्रमित भएको सुसाइड नोट लेखेर आत्महत्या गरेका थिए। कोरोनाबाट अत्याधिक प्रभावित युरोपेली मुलुक इटालीमा पनि कोरोना संक्रमितहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीहरूले आत्महत्या गरेका छन्। इटालीको सबैभन्दा बढी कोरोना भाइरस प्रभावित क्षेत्र लोम्बार्डीको मोन्जा स्थित सान जेरार्डो अस्पतालका इन्टेन्सिभ केयर युनिटको नेतृत्व गर्दै उपचारमा खटिएकी 34 वर्षीय नर्स डेनिला ट्रेजीले मार्च 25मा आत्महत्या गरिन्। उपचारमा खटिने क्रममा आफैलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि अरूलाई संक्रमण नसरोस् भनेर आत्महत्या रोजेको कुरा उनले सुसाइड नोटमा लेखेको समाचार सम्प्रेषण भएको छ। त्यसको एक साता अघि अर्थात् मार्च 18मा इटालीकै भेनस स्थित एउटा अस्पतालमा कोरोना संक्रमितहरूको उपचारमा खटिएकी एकजना नर्सले नदीमा हाम फालेर आत्महत्या गरेकी थिइन्। पहिचान गोप्य राखिएकी ती नर्सले पनि संक्रमितहरूको उपचारको क्रममा आफै संक्रमित भएपछि आत्महत्या गरेको बताइएको छ। त्यस्तै कोरोना संक्रमितहरूकै उपचारमा खटिएकी बेलायतको लन्डन स्थित किङ्स कलेज अस्पतालकी 20-22 वर्षकी एकजना नर्सले पनि मार्च 25मा आत्महत्या गरेकी छिन्। अस्पतालले उनको पहिचान पनि गोप्य राखेको छ। कोरोना संक्रमितहरूको उपचारमा खटिएर मानसिक सन्तुलन गुमाएकाहरूले मात्र होइन, कोरोनाको कारण ध्वस्त भएको अर्थतन्त्र सम्हाल्न नसकेर तनाव झेलिरहेका एक मन्त्रीले समेत आत्महत्या गरेका छन्। 10 वर्षदेखि जर्मनीको हेस्य प्रान्तको अर्थमन्त्री रहेका 54 वर्षीय थोमस शेफरले कोरोनाको कारण उत्पन्न आर्थिक संकट व्यवस्थापन गर्ने प्रयत्न गर्दा गर्दै आत्महत्या रोजे। कोरोनाको त्रासले इलिनोइका 54 वर्षीय प्याट्रिक जेसर्निकलाई हत्यारा बनाइदिएको छ। उनले अप्रिल 2मा कोरोना भाइरस संक्रमणको आशंकामा आफ्नी पत्नीको हत्या गरेर आफूले पनि आत्महत्या गरेका छन्। आफ्नी पत्नीलाई गोली हानेपछि उनले आफैलाई पनि गोली हानेका थिए। 2 दिन अघि मात्रै प्याट्रिककी पत्नीलाई श्वास फेर्न गाह्रो भएपछि कोरोना भाइरस संक्रमणको आशंकामा परीक्षण गरिएको थियो। तर स्वास्थ्य परीक्षणको नतिजा आउनु पूर्व नै आत्तिएर प्याट्रिकले यस्तो घटना गराएको थियो। यद्यपि पोस्टमार्टमको परीक्षणमा दुवैमा कोरोना संक्रमण नभएको पाइएको थियो। छिमेकी भारतमा पनि कोरोना आतंकका कारण थुप्रैले आत्महत्या गरेका छन्। तीमध्ये केही घटनाहरू यस्ता छन्। भारतको राजधानी दिल्लीको सफदरजंग अस्पतालमा भर्ना भएका 35 वर्षीय युवकले मार्च 18मा अस्पतालको 7औं तलाबाट हाम फालेर आत्महत्या गरे। अस्ट्रेलियाको सिडनीबाट फर्किएका ती व्यक्तिलाई दिल्ली एयरपोर्टमा स्वास्थ्य परीक्षणका क्रममा कोरोना संक्रमणको आशंका गरिएको थियो। उनलाई अस्पतालको आइसोलेसन वार्डमा राखिएको थियो। कोरोना संक्रमणको आशंकामा तामिलनाडुको आरियालुर स्थित सरकारी अस्पतालमा भर्ना भएका केरलाका 60 वर्षीय एकजना व्यक्तिले आइसोलेसन वार्डमै अप्रेल 9 मा आत्महत्या गरेका थिए। ज्वरो र खोकी लागेपछि कोरोनाको आशंकामा अस्पताल भर्ना भएका ती व्यक्तिले परीक्षणको नतिजा आउनु अगाडि नै तनावका कारण आत्महत्या गरे, तर उनको रिपोर्ट भने नेगेटिभ आएको थियो। अप्रेल 11 मा भारतको आसामको नगाउँ जिल्लाका कोरोना भाइरस संक्रमित 30 वर्षीय पुरुषले महाराष्ट्रको गुवाहाटी मेडिकल कलेजको शौचालयमा घाँटी काटेर आत्महत्या गरेका छन्। त्यसैको भोलिपल्ट अप्रेल 12 मा भारतको उत्तर प्रदेशको ग्रेटर नोएडामा क्वारेन्टिनमा राखिएका 32 वर्षीय युवा एमडी गुलजारले क्वारेन्टिन सेन्टरको 7औं तलाबाट हाम फालेर आत्महत्या गरे। उनको पनि कोरोना परीक्षणको नतिजा आउन बाँकी नै थियो। अप्रेल 15 मा कोरोना संक्रमित 29 वर्षीय एक महिलाले मुम्बई स्थित नायर अस्पतालको शौचालयमा झुन्डिएर आत्महत्या गरिन्। 24 अप्रेलमा भारतको कर्नाटकको बेंगलुरु स्थित भिक्टोरिया अस्पतालमा भर्ना भएका कोरोना संक्रमित 50 वर्षीय एक व्यक्तिले अस्पतालको 5औं तलाबाट हाम फालेर आत्महत्या गरे। कोरोना संक्रमणको त्रासकै कारण भारतको मुम्बईमा एकजना नेपालीले पनि अप्रेल 12 मा आत्महत्या गरेका छन्। एउटा ट्राभल एन्ड टुर कम्पनीमा कार्यरत 40 वर्षीय ती व्यक्तिले रुगा र ज्वरो आएपछि आफूलाई कोरोना संक्रमण भएको त्रासमा कोठाभित्रै झुन्डिएर आत्महत्या गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले अस्पतालमा जचाउन समेत नगई आशंकाकै भरमा आत्महत्या गरेको बताइएको छ। कोरोना कहरकै कारण आत्महत्या गर्नेहरूमा सबैभन्दा सानो उमेरको व्यक्ति बेलायतकी 19 वर्षीय एमिली ओइन हुन्। 18 मार्चमा आत्महत्याको प्रयासपछि अस्पताल भर्ना गरिएकी एमिलीको मृत्यु मार्च 23 मा भएको सञ्चार माध्यमहरूले जनाएका छन्। उनले कोरोना संक्रमण भएर वा भएको आशंकामा नभई कोरोनाले सृजना गरेको एकाङ्कीपनबाट त्रसित भएर आत्महत्या गरेको बताइएको छ। सरस्वती कर्माचार्य, काठमाडौँ।